चासिन पूजनीय बाईजीहरू, साथै अतिथिज्यूहरू, श्रद्धा भक्ति लिएर पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यो पवित्र भूमि साँखु एउटा साली नदी तीर्थको सानिध्यमा बसेर हामी तपाईँ सत्सङ्गरूपी गङ्गामा स्नान गरिरहेका छौँ। हजुरहरू सधैँ नै साली नदीमा स्नान गरिरहनुहुन्थ्यो होला, आज चाहिँ सत्सङ्गरूपी गङ्गामा स्नान गर्नुहुँदैछ। र हेर्नुहोस्, हाम्रो पूर्ववक्ता सन्त महात्माज्यूहरूको साथै मुख्य अतिथिजीको अति नै सारगर्भित विचार हामीले श्रवण गऱ्यौँ। प्राप्त गरेर पनि यो शान्ति कसैलाई मिलेको छैन। कसैले भन्दैन विद्वानहरूले म एकदम सुख शान्ति प्राप्त छ भन्दैन, बडे बडे धनवानहरूले पनि भन्दैन कि म अति नै सुख आनन्दित छु भनेर भन्दैन। त संसारको सम्पत्तिमा पनि सुख रहेनछ, संसारको विद्यामा पनि सुख रहेनछ, संसारको मान सम्मानमा पनि सुख छैन रहेछ। सुख चाहिँ कहाँ रहेछ त? यो सुख आनन्द भन्ने चाहिँ कहाँ रहेछ? यसको खानी होइन कहाँनिर होला यसको भण्डार भन्दाखेरि यो सुख आनन्दको भण्डार प्रत्येक मानवको हृदय मन्दिरभित्रै छ। तर खोजी हामीले कहाँ गर्यौँ? बाहिर। त्यसले गर्दा यसलाई सन्त कबीर साहेबले के भन्नुभएको छ भने, मृग नाभि कुण्डल बसे मृग ढुँडे बनमाई, ऐसे घट ब्रह्मा है दुनिया जानत नाई। त यसकारण मृगको नाभिमा कस्तुरी बिन हुन्छ भनेर तपाईँ हामी सबैले सुनेका छौँ अवश्य। त सिकारीहरूले यो लेकका बडे बडे वनमा हुने मृगहरूलाई मारेर त्यसको कस्तुरीको बिक्री गर्छ। त्यो कस्तुरीको अति नै धेरै मोल र त्यो कस्तुरीबाट अति नै मिठो सुगन्ध। त त्यो मृगले त्यो कस्तुरीको सुगन्ध थाहा पाउँछ, मिठो सुगन्ध वासना। तर मृगलाई थाहा छैन कि यो मिठो सुगन्ध मेरै नाभिमा छ भनेर। तर उसले के गर्छ? मृग ढुँडे बनमाई। मृग कहाँ खोज्छ? त्यो सुगन्धलाई वन वन घाँस पात ढुङ्गा माटो सुँघेर आयु समाप्त गर्छ, आफ्नो नाभिको कस्तुरी सिकारीले लुटिदिन्छ होइन। त्यस्तै यो दुनियाँ पनि मृगकै जस्तो हालत, सुख आनन्द र ब्रह्म आफ्नो घटमा छ, कहाँ खोज्यो दुनियाँले? बाहिर। त ईश्वर कहाँ छ? कहाँ खोज्ने सुख शान्ति? मन मथुरा दिल द्वारिका, काया काशी जान, तेरे तनमे दसौँ द्वारा देहेरा ज्योति पहिचान। तपाईहरू मथुरा पुग्नुभयो होला, द्वारिका पुग्नुभयो होला, काशी पुग्नुभयो होला, त आफ्नो मनरूपी मथुरामा, मनरूपी तीर्थमा, मनरूपी द्वारिकामा पुग्नुभयो? भएन है। अब यो तीर्थ, यो मथुरा, यो दिल द्वारिका जहाँ प्रभु कन्हैया परम ज्योति प्रकाशको रूपमा विराजमान हुनुहुन्छ, तर यसमा दर्शनै नगरिकन एक दिन यो मथुरा, यो द्वारिका चितामा के हुन्छ? राग बन्छ। हात के लाग्यो? के लियो मान्छेले? खाली गयो। अब गएपछि पश्चाताप गरेर हात केही लागेन। त्यसले गर्दा पश्चाताप गर्नुभन्दा पहिल्यै हामीले यसको महत्त्व बुझौँ। त हजुरको मनमा यदा कदा लागिरहेको होला, यिनीहरूले यो यस्तो चर्चा गर्दैछ, कति कति भागवतमा गयौँ यस्तो कुरा सुनेनौँ, कति कति बडे बडे गुरुजनहरूको पासमा गयौँ, कति मन्दिरमा गयौँ, कति तीर्थमा गयौँ, कति पूजा, यस्ता कुरा कसैले भनेन। भनेपछि यो हाम्रो धर्म हो र भन्ने पनि लाग्दै होला। यिनीहरू कहीँ कहीँको कुनै धर्म कुनै सिद्धान्त लिएर आएछ। यो हाम्रो भागवत गीता, यो रामायण वेद पुराणको त हुँदै होइन। यदि भएदेखि यो भागवत त हाम्रो पासमा छँदैछ, गीता पनि छ, रामायण पनि छ, अरे हामीले किन हिजो भेटेनौँ, यो महिमा किन थाहा पाएनौँ जस्तो लाग्दै होला हजुरको मनमा, र कन्फ्युज भइरहेको होला, हजुरहरू दोधारो भइरहेको होला, विश्वास गरौँ या नगरौँ, होइन, गरौँ या नगरौँ, होइन। त्यसकारण हामीले भागवत पढेका छैनौँ, गीता पनि अनि रामायण पनि। हामीले के सुनेका छौँ भन्दा कसैको मुखबाट सुनेका छौँ, भगवान कृष्ण द्वापरयुगमा हुनुहुन्थ्यो, गोप गोपिनीहरूसँग राजलीला गर्नुभयो र मथुरा वृन्दावनमा राजलीला गर्नुभयो, अर्जुनको सारथी बन्नुभयो, महाभारत युद्ध भयो। यो कहानी हजुरले सुन्नुभएको होला। भगवान रामचन्द्र दशरथको छोरा हुनुहुन्थ्यो। पिताको आज्ञा लिएर आफ्नो भाइ र धर्मपत्नीलाई लिएर 14 वर्ष वनवास जानुभयो। वनवास जाँदा सीताको रावणले हरण गरे। अनि राम के गर्नुभयो, सीतालाई वापस ल्याउनुको लागि हनुमानलाई पठाए। हनुमानले लङ्का जलाइदिए। अनि रावणले युद्ध गरेर रावणमाथि विजय प्राप्त गरेर सीतालाई वापस लिए। यति सुन्नुभएको होला होइन? त यति नै हो त रामायणभित्रको सार वस्तु, यति नै हो त गीताको भागवतको सार तत्त्व। अब यति जान्नाले नै हाम्रो कल्याण भयो त? नसोच्नुहोस् मैले भागवत सुनेर आएँ कल्याण भयो, रामायण थाहा छ कल्याण भयो। यो त कहानी हो, त्यो समयको कथा हो। कथा पानीको कथाले तपाईँ हाम्रो प्यास मेटिँदैन। प्यास लागेपछि हामी गङ्गाको पासमा जानै पर्छ। गङ्गाको महिमाले तिर्खा मेटिँदैन, भोजनको व्याख्याले पेट भरिँदैन, भोजन अगाडि हुनुपर्छ। त्यस्तै कहानीले हाम्रो कल्याण छैन। यसकारण त्यो गीताभित्रको भगवान श्री कृष्ण महाराजको सार तत्त्व, त्यो गीता भागवत भित्रको सार तत्त्व चाहिँ के हो भन्दाखेरि, हे अर्जुन, तिमी यो संसारको मायाको भोग विलासमा आसक्त बनेर तिम्रो कल्याण छैन। यसकारण आफ्नो उद्धार र कल्याणको लागि तिमी बाहिर घुमेर होइन, सत्सङ्गमा जाऊ। सबभन्दा चाँडो अर्जुन म सत्सङ्गबाट प्राप्त हुन्छु, न तीर्थ न व्रत न दान न पुण्यबाट मिल्छु, म त सत्सङ्गबाट सबभन्दा चाँडो प्राप्त हुन्छु भनेर। हे अर्जुन, तिमीले त्यो तिम्रो चर्म नेत्रले मलाई देखिरहेको छौ, तेरो मेरो वास्तविक रूप देखेको छैनौ। जब तक तिमीले मेरो वास्तविक रूप देख्दैनौ तब तक तिम्रो कल्याण छैन, तिम्रो मोह नष्ट हुँदैन भनेको थिए। यसकारण त्यो नेत्र के होला जसको त्यो नेत्र बिना कृष्णलाई पनि न, कृष्ण र अर्जुन सामने सामने उनीहरू साथी भाइ सँगै उठ्ने, सँगै बस्ने, सँगै खाने भने भएर पनि अर्जुनले भगवानको दर्शन गर्नुभएको थिएन। अब यसमा तपाईँहरूको के मत छ हैन? तपाईँ हाम्रो हिसाबले त दर्शन गर्नुभयो हैन, तर दर्शन थिएन। किन तिम्रो यो चर्म नेत्रले मलाई देख्न सक्दैनौ भनेका हुनाले अर्जुनको चर्म नेत्र थियो, दिव्य दृष्टि खुलेको थिएन। त्यसले गर्दा अब के गर्नु त प्रभु, तपाईँले मलाई यो दिव्य रूपको दर्शन दिनुहोस्, अलौकिक रूपको मलाई दर्शन दिनुहोस् प्रभु भन्दा अर्जुनलाई भगवान कृष्णले ठिक छ, तिमीलाई म मेरो दिव्य रूपको दर्शन गर्नका लागि तिमीलाई दिव्य चक्षु दिनेछु, दिव्य ददामी चक्षु पश्चिम योग महेश्वर। अब म तिमीलाई दिव्य चक्षु दिँदैछु, तब अब तिमीले मेरो दिव्य स्वरूपको दर्शन गर। तब अर्जुनले भगवानको दर्शन गर्नुभयो, तब अर्जुनको मोह नष्ट भयो हैन। यसकारण हामी बाहिरी कथा प्रसङ्गमा सीमित छौँ, त्यसले गर्दा हाम्रो काम, क्रोध, मोह, लोभ नष्ट भएको छैन, ठाक लागेर बसेको छ। कताबाट मुक्ति हुने हैन। यसकारण तब रामायणमा त्यसलाई प्राप्त गर्नलाई के गर्नुपर्छ भन्दा बिना सत्सङ्ग। फेरि हजुरले कहाँको कहानी सुनाउँछ भन्नु होला, मैले गीता सुनाएँ, रामायणले के भन्छ? बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ न सोई। बिना सत्सङ्ग हृदय मन्दिरमा निवास गरेका आत्मरूपी परमात्माको ज्ञान हुँदैन, भगवान रामको कृपा बिना त्यो सुलभ पाइँदैन भनेर। त आज हजुर तपाईँ हामी माथि यो पवित्र भूमिमा प्रभु रामको कृपा भयो, तब सुलभ भइरहेको छ सत्सङ्ग। सजिलो धाएर तपाईँहरू कहीँ जानु परेन, हजुरहरूकै घर आँगनमा हामी काठमाडौँबाट गौशालाबाट धाएर आयौँ तपाईँहरूकै अगाडि। त यो हो भगवानको कृपा। त यसकारण यो हो गीताको निचोड। यही विषयलाई हजुरहरूले घरमा यसो पूजापाठ लगाउँदाखेरि गुरु पण्डित बोलाएर यसो सत्यनारायणको पूजा साथ यसो रुद्री चण्डी केही घरमा पूजाहरू लगाउनुहुन्छ होइन। त पूजा लगाइसकेपछि अन्तमा के हुन्छ? आरती हुन्छ। अब सत्यनारायणको पूजा लगाएपछि आरती पनि हामी कसको गर्छौँ? सत्यनारायणकै गर्छौँ। त त्यो आरतीले के भन्छ भन्दा ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, भक्त जनौं की संकट छिन में दूर करे, ओम जय जगदीश हरे। हे जगदीश्वर, जगतको मालिक, विश्वको सृष्टिकर्ता मालिक, तपाईँको जय होस्। भक्तहरूको दुःख चाहिँ क्षणिकमै दूर गरिदिनेवाला त्यस्तो तपाईँ सत्यनारायणको जय होस् भन्यौँ होइन। अनि तल तल आरतीको अन्त अन्तमा के भन्छ? तुम हो एक अगोचर सबके प्राणपति, किसी विधि मिलु दया मै कुमति, ओम जय जगदीश हरे। के भन्यौँ आरतीले? गीतालाई आरतीले के गर्दैछ? भगवान कृष्णको ज्ञानलाई समर्थन गर्दैछ। तुम हो एक अगोचर। अर्जुनलाई भगवानले भन्नुभएको थियो नि, म अगोचरको विषय हुँ अर्जुन, गोचर होइन। यो हामीले देखिरहेको वस्तुलाई गोचर भनिन्छ, आँखाले नदेखिने वस्तुलाई अगोचर भनिन्छ। त्यसले गर्दा तपाईँ त अगोचर हुनुहुन्छ, यो आँखाले म तपाईँलाई देख्न सक्दैन, तपाईँ मेरो प्राणको मालिक हुनुहुन्छ, प्राणपति, यो मेरो प्राणलाई पनि चलाउनेवाला। प्राणलाई कसले चलाउँदैछ? हजुरले भन्नु होला मैले चलाउँदैछ। तपाईँ हामीले चलाएको छैनौँ। यी म बोल्नुमा व्यस्त छु, यो प्राण आफै चलिरहन्छ होइन। तपाईँहरू सुन्नुमा व्यस्त हुनुहुन्छ, तपाईँहरूको मन त्यो प्राणमा जुडेकै छैन, कसरी तपाईँहरूले चलाउनु भयो? त्यो मन त त्यो श्वासमा जुडेकै छैन। केही चलाउनुको लागि त मन त्यहाँ जोडिनु पर्छ होइन। खाना खानु, खानामा मन जान्छ, खाना पकाउनु त्यहाँ मन जोडिएको हुन्छ, डर्छ कि पानी कम्ती हुन्छ कि नुन हाल्नु बिर्सिन्छु कि, हो कि होइन? मन त्यहाँ लागेको हुन्छ। पढ्दाखेरि मन अक्षरमा एकाग्र, के भन्दैछ, यसको अर्थ के लाग्छ, यो अक्षरले के भन्दैछ, त्यहाँ मन लगाएको हुन्छ। जे काम गर्दा पनि मन तर अब श्वास आफै चलिरहेको छ, हामीले त्यहाँ श्वास हामीले चलाएको छैनौँ। त्यसले गर्दा तपाईँ मेरो प्राणको पति, मेरो प्राणलाई पनि सञ्चालन गर्नेवाला हुनुहुन्छ। तपाईँसँग म कुन विधिले मिलौँ, किसी विधि मिलौँ, दयामय कुमति, ओम जय जगदीश हरे। कुन विधिले मिलौँ हे प्रभु, म तपाईँसँग कुन विधिले मिलौँ, म जन्म जन्मको कुमतिले भरिएको छु भनेर। अघि हजुरहरूले के गर्नुभएको थियो? पूजा गर्नुभएको थियो। विधि अघि गरिसक्नु भएको छ भगवानको, पण्डितजी बोलाएर। कसरी विधि गर्नुभएको थियो? यज्ञ मण्डप बनाएर चार सुरमा दियो कलश राखेर रातो सेतो अबिरले पूजा मण्डप बनाएर हजुरहरूले विधि गर्नुभएको थियो, भगवानलाई पूजा गर्नु, नैवेद्य आदि। अन्तमा त के भन्छौँ, किसी विधि मिलौँ अरे। भनेपछि हामीले गरेको कर्मलाई हामी आफैले यो मेरो विधि होइन ईश्वरलाई भेट्ने भनेर अन्तमा घिउको आरती ताँबाको पात्रमा जलाएर आफैले भन्दैछौँ किसी विधि मिलौँ, मलाई विधि प्राय यो विधि होइन भनेर। सोच्नुहोस्, विषय विकार मेटाओ पापहरू देवा, श्रद्धा भक्ति बढाओ सन्त गरौँ सेवा। अन्तको आरतीको लास्ट भागै हो। मेरो विषय र मेरो मनको विकारहरू हे भगवान मेटाइदिनुहोस्, निर्मल बनाइदिनुहोस्, अनि मलाई मेरो मनमा श्रद्धा र भक्ति बढाइदिनुहोस् हे भगवान, म सन्तको सेवा गर्छु भनेर भगवानलाई वचन दिउँ। के गरेर? सत्यनारायणको पूजा लगाएर आरती बालेर भगवानलाई वचन दिउँ, म सन्तको सेवा गर्छु भनेर हातमा दीप साक्षी राखेर अन्त आफूले दिएको वचनलाई पुरा गर्यौँ, सन्तको सेवा गर्यौँ। यो पाराले हाम्रो उद्धार कसरी हुन्छ? जो भन्छौँ त्यो गरौँ, जो गर्छौँ त्यो भनौँ। तर भनाइ एकतिर गराइ एकतिरले चाहिँ हाम्रो कल्याण कसरी हुन्छ? भनाइ र गराइ एक हुनु पर्यो। त भनाइ एकपट्टि गराइ एकपट्टि भयो भने झुट हो, यो झुटा धोका हो। कसैलाई हामीले धोका दिँदैछौँ, आत्मालाई हामीले धोका दिँदैछौँ। तब आत्माको शत्रु हामी आफै हो, आत्माको मृत्यु हामी मित्र हामी आफै हौँ। यसकारण यो ज्ञान हामीलाई मानव मात्रले जान्ने ज्ञान हो। यो आत्मज्ञान युगौँ युगौँदेखि प्रचार भएको ज्ञान हो। यो भागवत गीतामा यो ज्ञान प्रष्ट छ, युगौँ युगौँदेखि प्रचार भएर आएको ज्ञान हो यो। तर अहिले बिचमा कर्मकाण्ड मात्रै सीमित रहे, पूजा तीर्थ व्रत दान पुण्य हवन यज्ञ आदि यो चलिरहन्छ। तर ज्ञान के भयो? लोप भयो। त यो ज्ञान लोप भएपछि तब मानिसलाई यो आत्मज्ञानको चर्चा गर्दा यो नयाँ धर्म पो रहेछ भन्छ, होइन? हो, हराएको चिज भेटाउँदा नयाँ लाग्छ एकपल्ट, होइन? मैले यो चिज माया मारेको थिएँ, 2 वर्ष भएको थियो नभेटाएको, नयाँ लाग्छ हो किन? त्यस्तै यो कति कालदेखि यो ज्ञान लोप भएको थियो, त आज यो ज्ञान पुनरुत्थान हुँदैछ। भगवान कृष्ण भन्नुहुन्छ, नाना शास्त्र पठेन लोके नाना देवता पूजनम आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निर्थकम। अर्जुन, जिन्दगीमा जति शास्त्र पढ, भ्याएसम्म नाना देवता पूजनम, भ्याएसम्म देवताहरूको पूजा गरौँ, तर आत्माको ज्ञान बिना सर्वकर्म निर्थकम, निर्थक छ, फल छैन भनेर अर्जुनलाई सम्झाउनु भयो। यसकारण यसैलाई तुलसीदासजीले भगवान कृष्णको ज्ञानलाई ठिक भन्नुभयो। यो ज्ञानको आवश्यकता छ हो, शास्त्र पढेर मात्रै हुँदैन, देवी देवताको पूजा गरेर मात्र हुँदैन, आत्मज्ञान हुनुपर्छ भन्ने कुरोलाई तुलसीदासले कसरी समर्थन गर्यो भने, राम नाम एक अङ्क है, साधन है सब सुन, अङ्क रहे तो 10 गुण, अङ्क गए सब सुन। अब हामीले गुणा अगाडि बढाउनु पर्यो भने सबभन्दा पहिला के राख्छौँ? अङ्क। जब अङ्क राखेर जब जिरो राखेपछि मात्रै 10 गुणा अगाडि बढ्छ। तर अङ्कै राख्दै राखेनौँ भने जिरोको कुनै गुणा अगाडि बढ्दैन। यसकारण आज हामीले हो तीर्थ व्रत दान पुण्य जिरो यति धेरै बटुल्यौँ, तर आत्मा ज्ञान रूपी अङ्कको ज्ञानै छैन, हैन? त जिरोको जिरो। त यसरी प्रष्ट सम्झाइदिएको छ। त यसकारण यसैलाई भानुभक्त रामायणमा लक्ष्मण और राम दाजुभाइको ज्ञानको सन्दर्भमा छ। लक्ष्मणजीले आफ्नो दाजुलाई सोध्नुभयो, हे भ्रातश्री, हे दाजु, यो गम्भीर माया रूपी समुद्रबाट तर्ने उपाय के हो? म त एकदम यो मायामा म पनि डुबिसकेँ, यो संसारिक मोह जालमा म पनि फसिसकेँ। यसलाई मैले यो त्रिगुणी माया जाललाई मैले पनि बुझ्नै सकिनँ, यो मायाको लीलालाई, मायाको खेललाई प्रभु भनेर। तब रामचन्द्र महाराज भाइ लक्ष्मणलाई के भन्नुहुन्छ भने, लीला मेरी भनिकन सुनि तरुण लोक संसार भनी, लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लीला गर्नुभयो वृद्धहरूले, जो गर्दथे सो गरी, सत्कर्म गरी दिन बिताउनु भयो बाधा सबैको हरि। भाइ लक्ष्मणजीका वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना प्रिय भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी तत्त्व ज्ञान पनि त्यही दिनुभयो जुनलाई वेदले पनि, लोकहरूलाई तर्न सजिलो सागु छ लौ यही भनी। वर्णाश्रमका जति क्रियाहरू छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी आत्मा ज्ञान मिलोस् भनेर गुरुका सेवा निरन्तर गर्या। आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। अब यसलाई तपाईहरूले कसरी अपनाउनुहुन्छ हैन, यसलाई तपाईहरूले आफ्नो जीवनमा कसरी चाहिँ बुझ्नुहुन्छ सोच्नुहोस्। अघि भाइहरूले भजन गाउनुभयो, मलाई माया लाग्छ मेरो देशको, मेरो पुर्खाको हैन भनेर, र मेरो टोपीको, मेरो खुकुरीको, मेरो पुर्खाको भनेर मलाई माया लाग्छ मेरो देशको। अब पुर्खाको चाहिँ केलाई माया गर्नु पर्यो त? अब हामीले मेरो पुर्खा थियो भनेर माया गर्ने कि पुर्खाको पनि माया लाग्यो, संस्कृतिको, देउसी भैलोको, मादल र सारङ्गी र सोरठी र देउसी भैलोको भने यो हाम्रो संस्कृतिको, हाम्रो पुर्खाले स्थापना गरेको संस्कृति हो यो। सोरठी, देउडा, देउडा पश्चिमको संस्कृति हो। देउडा नाच भन्छ नि, अहिले त व्यापक भएको छ। यो देउडा नाचको विषयमा पश्चिमका हाम्रा दाजुभाइहरूले खुल्ला मञ्चमा देउडा नाच गर्छन् हैन। यो पनि हाम्रो संस्कृति हो हैन। सारङ्गी हाम्रो संस्कृति वाद्यवादन हो, मादल। तर आज यो सबै लोप भएर गिटार, भाइलन के के हो के के, अब हामी त नामै जान्दैनौँ है, त्यस्ताहरू उत्पन्न भए। र यसकारण अब हाम्रो मेरो पुर्खाको त पुर्खाको यो ज्ञान पनि हाम्रो पुर्खाको यो आत्मज्ञान जो हाम्रो पुर्खाहरूले यो ज्ञान प्राप्त गरेको थिए, ज्ञान प्राप्त गरेर अनुभूति गरेको थिए हृदय मन्दिरमा अमृतको पान, नामको सुमिरन, भर्गो ज्योतिको दर्शन आफ्नै हृदय मन्दिरमा गर्नुभएको थियो। यो ज्ञानले भरिपूर्ण भएका हाम्रा संस्कृति, उपनिषद, वेद, पुराणमा यो सम्पत्ति, त्यहाँ सम्पत्तिको विवरण त्यहाँ लेखिएको छ। यो अनमोल खजानाको विवरण उपनिषदमा लेखिएको छ। अब यो सम्पत्तिको रक्षा कसले गर्ने? त्यसले गर्दा तपाईँ हामी भौतिक संसार जगतमा मात्रै, भौतिक संसारको चक्का चोतमा यही सत्य हो भनेर नभुलौँ। अन्त्यमा पश्चाताप सिवाय हात केही लाग्दैन। यसकारण त्यो तत्त्वलाई जानेर, त्यस तत्त्वको उपासना गरेर, परिचय गरेर सुखी जीवन प्राप्त गरेर अगाडि बढौँ र आफूले पनि जानौँ, आप जपे औरोको जपावे, नानक निश्चय मुक्ति पावे। आफूले जान्यो अरूलाई पनि जनाऊ, आफ्नो पनि कल्याण भयो अरूको पनि कल्याण गरौँ भनेर गुरु नानक देवले यसरी भन्नुभएको छ, आप जपे औरोको जपावे भनेर।
नानक निश्चय निश्चय मुक्ति छ भनेर। यसकारण भौतिक शिक्षामा मात्रै सीमित नरहनुहोस्। अपङ्ग भयो भने साह्रै दुःख हुन्छ, अफसोस हुन्छ। खुट्टा एउटा अपङ्ग भयो भने, गाडीको एउटा चक्का छैन, पम्चर भयो भने त्यो गाडी ठाउँको ठाउँमा बस्छ। तपाईँ हाम्रो पनि भौतिक साधनहरू, भौतिक विद्याहरू, भौतिक जति समाजको निर्माण गर्ने, सेवा गर्ने जति साधनहरू छ, यो सबै भौतिक शिक्षा, भौतिक साधन, यो सबै अपङ्ग हो। आध्यात्मिक शिक्षा छैन, अध्यात्मक पाउ खुट्टा छैन। त्यसले गर्दा हजुरहरू जति विकास गर्न चाहनुहोस् न, विकास गर्दै जानुहोस्, कहीँ न कहीँ त्यसकै उल्टा परिणाम आउँछ। जति विकास गरेर सबैलाई सन्तुष्टि दिलाउँ भने अरे त्यो विकास गर्ने माथि नै उल्टा आरोप लाग्छ। किन भन्दाखेरि अपङ्ग छ, होइन, पूर्ण छैन विद्या। त्यसले गर्दा अपङ्ग समाजले कहिले पनि शान्ति पाउँदैन। त्यसले गर्दा हामी दुईटै खुट्टा मजबुत, भौतिक खुट्टा, आध्यात्मिक, संसारको विद्या पनि र आत्मज्ञान रूपी विद्या पनि जीवनमा हासिल गरौँ। बार बार यो चोला पाइँदैन, यो अनमोल चोला हो, यसैको लागि हाम्रो चोला मिलेको। र जति तपाईँहरूले संसारको विकास गर्नुहोस्, अरब खरब सम्पदा, उदय अस्तै लौ राज, तुलसी निज मरण आवे कौने काज। तपाईँको सूर्य उदाएर अस्ताइन्जेलको सम्पत्ति होस्, अरबौँ खरबौँ को मालिक बन्नुहोस् हजुरहरू। उदय अस्तै लौ राज, सूर्य उदाएर अस्ताइन्जेलसम्मको तपाईँको राज्य होस्, तर निज मरण आवे कौने काज, मर्ने बेलामा त्यसले काम दिएन। त काम कसले दियो? ईश्वरको नामले। साथमा त्यो लाने हो। सन्तहरू के भन्नुहुन्छ? कौडी कौडी माया जोडी जोड कर घर जाएगा, निक्लेंगे जब प्राण तेरा, यह कचिस यही रह जाएगा। चार दिशा गएर कौडी बटोरेर लिएर थुपार्नु भयो, एक दिन प्राण निस्केर जान्छ, यहाँ बटुलेको यहीँ छोडिन्छ भनेर। साथमा त लाँदैन, यहाँको चिज यहीँ छोडेर गयो, होइन? थाहा छ सबलाई केही जाँदैन भने त जान्छ, केही जाँदैन होइन, केही जान्छ साथमा। केही लिएर आएको थियौँ त्यसलाई लिएर पनि जान्छौँ, तर लिएर आयौँ जाँदा चिनेनौँ भने खाली जान्छौँ, त्यो पनि यहीँ गुमाउँछौँ। कति दुःख हुन्छ अन्तमा। के लिएर आयौँ? सबले भन्नुहुन्छ खाली हात आएको थियौँ, भोको पेट, निर्वस्त्र, अनि यो सबै कुछ यहीँ थियो। हो, खाली पेट आएको थियौँ, भोजन पनि यहीँ थियो, भगवान्ले तयारी गरिदिएको थियो। जन्मिनु बित्तिकै लुगा पनि पो तयारी होइन। हामी आएर मलाई लुगा छैन भनेर भिक्षा माग्नु पनि परेन, भोजन छैन भनेर माग्नु पनि परेन, म नाङ्गो छु, म भोको छु भनेर जन्मिनु दिएकै तातो तातो लुगामा भोजन पनि तातो तातो। भगवान् कस्तो दयालु होइन। यदि के लिएर आएको थियौँ त भन्दाखेरि श्वास लिएर आएको थियौँ, प्राण लिएर आएको थियौँ। यदि त्यो नलिकन आएको भए त मरेकै जन्मियो भनेर राख्थ्यो तपाईँ हामीलाई। मरेको बच्चा जन्मेछ होइन, केही छैन, ऊ जङ्गलमा पुर्याइहाल्थ्यो। त्यसले गर्दा हामी केही लिएर आएको थिएनौँ, लिएर आयौँ के? श्वास। यो श्वास के चिज हो? यो अनमोल खजाना हो। यो श्वास पनि नलिआएर यहाँनिर अक्सिजन डक्टरले दिएर हामीलाई जिउँदो बनाएको हो। यो त साथै लिएर आएको चिज हो, अनमोल खजाना, अनमोल सम्पत्ति। त्यो चिजलाई हामीले कहाँ गुमाउँदैछौँ? पल पलमा मायामा खर्च, पल पलमा 24 घन्टामा 21,600 श्वास हाम्रो खर्च हुन्छ। त्यतिपल्ट हामी श्वास फेर्छौँ। 21,600 श्वास यो अनमोल खजाना खर्च हुँदा हाम्रो आयु 24 घन्टाको आयु छिन भयो, तर अनमोल श्वास कति खर्च भयो?
21,600 खर्च भयो। अब त्यो खर्च भएको श्वास वापस ल्याउनु सक्नुहुन्छ? यो त आयु छिन भएको। जब तक श्वास रख्छ तब तक आयु, जब तक श्वास सकियो आयु पनि सकियो, हैन? त्यसले गर्दा अब यो श्वासलाई दुनियाँले कहाँ खर्च गरियो? भगवानले दिएको अनमोल सम्पत्तिलाई यसैको बचत डिपोजिट, यसैको संरक्षणमा खर्च गरेन। विषय भोग नाशवान संसारमा करोडौँ श्वास खर्च गर्दाखेरि 40 वर्ष, 50 वर्ष, 55 वर्ष हुँदै हुँदै अब यो ब्याङ्क ब्यालेन्स कति छ? सौ ब्याज सबै सकिसक्यो। अन्तमा यो खजाना सिद्धियो शमशान घाटमा। त्यसले गर्दा हजुरहरू बाहिरीको सम्पत्तिलाई मात्रै महत्त्व नदिनुहोस्। बाहिरको सम्पत्तिको मेन लगानी, पहिलो पुँजी के हो सोच्नुहोस्। तपाईँले भन्नुहुन्छ होला मेरो पहिलो पुँजी 10,000, मेरो पहिले आफ्नो लगानी 10 लाख, होइन? 10 लाख लगानी लगाएँ त करोड, त्यो भन्नुहुन्छ होला। तर पहिला लगानी श्वास हो। जहाँ तपाईँले श्वास खर्च गर्नुहुन्छ तब भौतिक सम्पत्ति करोड कमाउनुहुन्छ। तर त्यो करोड कमाएको सम्पत्तिले एक श्वास खरिद गर्नु सक्नुहुन्न, एक श्वासको बराबर छैन। सोच्नुहोस्। त्यस विषयलाई कबीरले के भन्नुभएको छ भने, कहता हूँ कहीं जाता हूँ कहीं बजाऊं ढोल, श्वास खाली जाता है तीन लोक का मोल। ऐसी मंगी मोल का एक श्वास जो जाई, 14 लोक पट ना तरे काहे का धुरी मिलाई। भन्नु खोजेको चाहिँ के हो? कहीँ जान्छु हल्ला गर्छु। आज हजुरको घर अगाडि आएर हामी खुब हजुरलाई अगाडि डिस्टर्ब गरिरहेको छौँ, हल्ला गरिरहेको छौँ हामी, होइन? तपाईँहरू कतिले दिक्क मानिरहेको होला, यो माइक ल्याएर हल्ला गरेर के भनेको कति बेला जान्छ भन्दै होला, होइन? सबैलाई त जच्दैन यो त, सबैलाई त रुचि हुँदैन, होइन? त कबीरले के भन्नुभयो भने, कहीँ जान्छु कहीँ जाता हूँ भन्छु कहता हूँ कहीँ बजाउँ ढोल अरे, ढोल पनि बजाउँछ अरे, पुब हल्ला गर्नुहुन्थ्यो अरे। अन्त हे दुनियाँदारी हो, कहीँ जाता हूँ कहता हूँ कहीँ बजाऊँ ढोल, श्वास खाली जाता है तीन लोक कम। तपाईँहरूको अनमोल खजना श्वास खाली खर्च भइरहेको छ। तिम्रो तीन लोकको सम्पत्तिले पनि तिम्रो एक श्वासको बराबर हुँदैन। यसकारण तिमीले हरिको नामको उपासना गर भनेर। ऐसी महँगी मोलका एक श्वास जो जाई अरे, यस्तो अनमोल श्वास एक श्वास खर्च भयो अरे। र हजुरहरूले के गर्नुहोस्, एउटा पल्लामा आफूले मात्र होइन, शाखा सन्तानले मात्र होइन, तीन लोककै सम्पत्ति एउटा पल्लामा राख्नुहोस् र एक श्वास एउटा पल्लामा राखेर जोख्नुहोस् अरे। पल्ला भारी कसको हुन्छ? श्वासको। यसकारण एक श्वास खरिद गर्ने तीन लोकको सम्पत्तिले पनि सक्दैन भने तपाईहरूले दुनियाँमा के कमाउनु भयो, के कमाएर राख्नु भएको छ, कति कमाउनु भएको छ भनेर ज्ञानीहरूले प्रश्न गर्छ। यसकारण त्यो सम्पत्तिलाई बुझौँ। ज्योति स्वरूप परमात्मा हृदयमा मन्दिरमा हुनुहुन्छ, त्यसलाई जानेर यो जीवन धन्य र महान बनाऊ। वेदौँको रहस्यलाई जानेर निरन्तर अनमोल श्वासरूपी शक्तिको परब्रह्माको अनुभूति गर्दै जीवन धन्य र महान बनाऊ। अनि विश्वबन्धुत्वको भावना समाजमा कायम राखौँ र आफ्नो स्वधर्मको रक्षा गरौँ। गीता, रामायण, भागवत, मठ मन्दिरको पनि रक्षा गरौँ। आज हेर्नुहोस्, मठ मन्दिरको रक्षा हुनेवाला छैन, अफसोसको बात छ, हैन? थाहा छ हजुरहरूलाई, प्रश्न भनिरहनु पर्दैन, हैन? र आफ्नो स्वधर्मलाई नजानेर अब स्वधर्मलाई के गरिरहेको छौँ हामीले? तिलाञ्जली दिएर हामी पराई धर्मलाई अङ्कमाल गरेर आफ्नो मठ मन्दिर देवी देवताको सम्मान र गीता भागवत रामायणका हाम्रा मेरो पुर्खाको मलाई माया लाग्छ, मेरो देशको मेरो पुर्खाको, यो यहाँ हाम्रो अगाडि मन्दिर छ, पुर्खाको हो, यो पुर्खा हो जसलाई हामी बिहान बेलुका नमन गर्छौँ, हैन, यसलाई हामी माया गर्छौँ। तर एक दिन यसको संरक्षण तपाईँ हामी अहिले नै होसियारी भएनौँ भने, अहिले नै सजग भएर आउनेवाला भावी पिँढीलाई पनि सजग गराएनौँ भने, विद्वानहरूलाई पनि सजग गराएनौँ भने भोलि यो मेरो पुर्खा संरक्षण हुनेवाला छैन। उसको हामीलाई आशीर्वाद होइन, श्राप लाग्नेछ। यसकारण यी पुर्खाको संरक्षणको लागि पुर्खाले हिँडेको बाटो हिँडौँ, तब संरक्षण हुन्छ।